दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले राम्रो नेपाल। हामी पशुपतिको प्राङ्गणमा छौँ र यहाँ आज बाला चतुर्दशीको दिन एकदमै भिडभाड देखिन्छ है। पछाडिको दृश्य तपाईँ देख्न सक्नुहुन्छ, यहाँ तोरण टाँगिएको छ। यहाँ दर्शक के अरे भक्तजनहरूको एकदम भिडभाड हामी देख्न सक्छौँ। तल खोलाको दृश्य पनि हामी हजुरलाई देखाउन चाहन्छौँ। आज एकदमै ठुलो उत्सव चलिरहेको छ यहाँ। यहाँ आफ्नो पितृहरूको सम्झनामा बत्तीहरू बाल्ने यस्तो कुराहरू यहाँ आएर रातभरि जागामा बसेर गर्ने काम गर्दछन् यहाँ भक्तजनहरूले। अब यो देख्न सक्नुहुन्छ दृश्यमा।
महादेव थानबाट आउनुभएकी सुशीला खतिवडा, तपाईँ जहाँ हुनुहुन्छ, यदि यो आवाज सुनिरहनु भएको छ भने यो सामुदायिक प्रहरी सेवा केन्द्रद्वारा सञ्चालित खोज खबर कक्षमा सम्पर्क गरिदिनुहोला।
दर्शकवृन्द, हामी पशुपति प्राङ्गणमा छौँ। यहाँ भक्तजनहरूको निकै नै भिड देख्न सक्छौँ। हामीले पछाडि भक्तजनहरूलाई पनि देख्न सक्छौँ।
तपाईँलाई लालुमाया श्रेष्ठ पर्खिरहनु भएको छ।
हामी भक्तजनहरूसँग पनि केही कुराहरू जोड्न चाहन्छौँ।
लालुमाया श्रेष्ठ तपाईँलाई पर्खिरहनु भएको छ। हाम्रो यस खोज खबर कक्ष 2 नम्बर गेट अगाडि नेपाल प्रहरी मल शिविरसँगै रहेको छ।
हामीसँग हुनुहुन्छ एकजना दाजु। दाजु नमस्ते, हजुर हजुर,
अब यहाँ चाहिँ फेरि भिडभाड एकदम छ।
कसको सम्झनामा बत्ती बाल्न आउनुभयो कि यसै रौनकहरू हेर्न आउनुभयो कि दर्शन गर्न आउनुभयो कि बुवाको नाममा आउनुभयो?
बुवाको नाम
हजुर,
हजुर, म पनि सँगै हो। बुवाको नाममा बत्ती बाल्नको लागि हामी चाहिँ बिहान बेलुका उठेर आएको।
कहाँदेखि आउनुभयो?
हामी सामाखुसीबाट
सामाखुसीबाट आउनुभयो। हजुर चाहिँ
घर चाहिँ हाम्रो त्यहाँ घर चाहिँ धादिङ हो।
धादिङ हो।
हाम्रो भाइ चाहिँ त्यहीँ बसोबास उतै छ। अनि हामी चाहिँ बिहान उठेर अब बुवाको नाममा चाहिँ बत्ती बाल्न भनेर
शतबीज छर्न
सदबीज छर्नुभयो? छर्नुभयो।
माथि कैलाशमा गएर हामीले शतबीज
सधैँ छरेर त्यसपछि माथि गएर छरेर आएर यहाँ आएर खोलामा आएर बत्तीहरू बालेर त्यसपछि हामी
यो कस्तो लाग्छ यो पितृहरूलाई सम्झिने यो परम्परा देखेर हजुर?
यो एकदम राम्रो लाग्छ मलाई, एकदम राम्रो लाग्छ होइन। अब हामी हिन्दूहरूको अब यो चाहिँ अब एकदम मलाई चाहिँ एकदम राम्रो लाग्छ।
पहिले पुर्खादेखि अब चलिआएको हाम्रो धार्मिक भनेकै यही अब हाम्रो पहिल्यै चलिआएको अब बुवाहरू आमाहरूको अब नाममा शतबीज छर्ने र फुलहरू तार्ने अनि अब यस्तो कार्यक्रमहरू पहिल्यैदेखि छन्। हाम्रो राम्रो लाग्छ, रमाइलो लाग्छ। यसमा पनि हाम्रो आफ्नो धार्मिक हो हिन्दू धर्म, यसमा राम्रो छ।
जति पनि पशुपतिनाथलाई अहिले हेरिरहनु भएको छ दर्शकवीरहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ देश तथा विदेशमा रहेर यो भिडियो हेरेर?
देश तथा विदेशमा रहनुहुने सम्पूर्ण आफ्नो आफ्नो पितृको नाममा सम्झिनु हुने, टाढा बसेर सम्झिनु हुने सम्पूर्णलाई पनि टाढैबाट पनि सम्झिन सक्नुहुन्छ।
होइन, सबैजनाले आफ्नो
यहाँ पशुपतिनाथमा दर्शन गर्न आउनु सबैजनाले पनि आफ्नो लागि नभएर कि आफ्नो पितृहरूको लागि भनेर आउनुभएको हो नि त। यस्तो भिडभाडमा पनि आउनुभएको छ, जाडोमा हिजोदेखि जागराम बस्नुभएको छ, बत्ती बाल्नु भएको छ। राम्रो हो यस्तो हाम्रो धर्म भनेकै अब पितृको नाममा गर्नु यो एकदम ठुलो पुण्यको कुरो हो हाम्रो लागि।
हजुरहरूले त टिका लाउनु भएको रहेछ नि, अब लगाउनै बाँकी छ।
होइन भर्खर अरू लगाउने बाँकी छ। त्यहाँ माथि हामी त्यो उसमा गएको थियौँ, त्यहाँबाट चाहिँ अलिकति लगाएर अरू टिको लगाएको छैन, अब लगाउने छ।
हस्, धन्यवाद हजुरहरूको अमूल्य समय दिनुभयो है। हामीसँग पछाडि तोरण बाँधिरहनु भएको छ एकजना दाजु, उहाँले तोरण बाँध्ने काम गरिरहनु भएको छ। दाजु नमस्ते, तोरण बाँधिरहनु भएको छ, कस्तो लागिरहेछ?
हजुर नमस्कार। एकदम रमाइलो, एकदम राम्रो भयो।
कति बजेदेखि हजुर यहीँ हुनुहुन्छ?
हामी यहाँ तपाईँको बेलुकादेखि नै बसिरहेछौँ।
रातिदेखि नै बसिरहनु भएको छ।
हजुर बसिरहेछौँ।
टन्नै देख्छौँ हामीले तोरण पनि है।
हजुर
यो तोरण अब कति समयलाई यहाँ बस्छ?
यो लगभग एक हप्ता चाहिँ बस्नुपर्ने हो, तर यो सरसफाइ गर्दाखेरि निकाल्छ होला जस्तो लाग्छ यहाँ समितिले।
यो तोरण चाहिँ के को मान्यताको आधारमा बाँधिन्छ पशुपतिनाथमा?
यो चाहिँ हाम्रो यो चाहिँ तपाईँको यो परम्परा अनुसार यो पितृहरूलाई चाहिँ अब जस्तै अब अड्केर बसेको पितृहरूलाई चाहिँ तारेको जनविश्वास छ।
जति पनि देश तथा विदेशमा रहेर यो भिडियो हेर्नु भएको छ, पशुपतिनाथ प्राङ्गणको यो तोरण तानिएको, यो भक्तजनहरूको बत्ती बालेको, सजिलो छरेको हरेक कुरा हेर्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? पशुपतिनाथमा भक्तजनहरू आउनुपर्छ अथवा यो मूल्य मान्यता, यो कुल पितृपितृहरूको के लाग्छ हजुरलाई चाहिँ?
यो गरेको एकदम राम्रो, तपाईँको यो कुलपितृ मानेको एकदम राम्रो, तपाईँको यो सबै फलिफापै हुने हो। यो अब बिस्तारै बिस्तारै अलिकति पहिला पहिला जस्तो चाहिँ अलि त्यति भएको छैन, अलिक लोप हुँदै गएको छ। अब जगेर्ना गर्नुपर्छ, अहिलेसम्म त भइरहेछ, अब भविष्यमा पनि होस्, भइराख्नुपर्छ भन्ने मेरो मान्यता छ।
तैपनि यसलाई जगेर्ना गर्नुपर्छ। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई, भक्तजनहरूलाई?
सबै भक्तजनहरूलाई अब कष्ट गरेर रात बिताउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब पितृहरू पनि सब भक्तजनहरूको पार भयो होला भन्ने आशा गर्छु। अब त्यसमै सबैलाई धन्यवाद दिन्छु। हजुरहरूलाई पनि आएर यहाँ रिभ्यू लिन आउनुभएको छ, रातिदेखि होला हजुरहरू पनि।
हामी त भर्खरै बिहानै हामी भर्खर आएको।
हजुर।
राम्रो छ हजुरहरूले गर्नुभएको कामहरू पनि, हजुरहरूलाई पनि फलोस् फुलोस्, सफलता होस्, काम सबैको मनोकामना पुरा होस्, त्यही भन्न चाहन्छु।
हामीसँग हस् त्यस्तै गरी अर्को एकजना दाइ हुनुहुन्छ, सुनको दाँत पनि हाल्नु भएको छ उहाँले, उहाँको भाइ हुनुहुँदो रहेछ।
म भाइ हो उहाँको, भाइ दाजु भाइ।
पशुपतिमा सुनको दाँत हालेर तोरण तान्दै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ?
हजुर, अब यो चाहिँ हाम्रो बाउको स्वर्ग हुनुहुन्छ होला भनेर अब 3 वर्ष लाग्यो बित्नुभएको, त्यसकै लागि बाउको लागि यो स्वर्गको लागि हामीले यो गरेको।
तपाईँ त अब उसै पनि तोरण तानिरहनु भएको छ, त्यसै पनि चोखो हुनुहुन्छ भने सुन लाउनु भएको छ झन् चोखो हुनुहुन्छ होला है।
हजुर, झन् चोखो भएर चाहिँ अब यसो पवित्र हुन्छ कि भनेर लाग्यो।
के भन्न चाहनुहुन्छ भक्तजनहरूलाई?
भक्तजनहरूलाई अब आफ्नो हिन्दू संस्कार अनुसार चाहिँ अब राम्रो गर्ने, राम्रो नै भइरहेछ। अब यसै गर्नु, रमाइलो भइरहेछ, झै झगडा नगर्नु, मिलेर सबै काम गर्नु भन्ने
हस्, हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँको दृश्य है, यो पशुपति प्राङ्गणको यो दृश्य। यहाँ तोरण टाँगिएको छ, यहाँ विभिन्न फुल राखिएको छ, आँपको पात, साँपको पात, त्यहाँबाट ध्वजाहरू राखिएको छ, देख्न सक्छौँ हामीले। धुपी राखिएको रहेछ है। विभिन्न चाहिँ जति पनि भगवान्का नाममा चल्ने पातीहरू छ, त्यो पातीहरूलाई सजाएर एउटा डोरी बाँधेर त्यो डोरीलाई खोला बागमती किनारको पारिपट्टि मा छौँ हामी र हामी तपाईँहरूलाई यहाँको अवगत गराउने नै छौँ।
कुन मिडिया हो सर? हजुर।
भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म।